नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहेको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तारुढ दलहरूप्रति आक्रामक बन्न थालेका छन्। पछिल्लो समय रास्वपा सभापति रवि लामिछानेको बचाउमा उत्रिएका दाहाल सत्तारुढ दल काङ्ग्रेस र एमालेमाथि आक्रोश पोखिरहेका छन्। खास गरी दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रहेका छन्। उनले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै गिरिबन्धुको फाइल खोल्न सुरु गरेपछि आफूलाई सत्ताबाट हटाएको अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिले अहिले राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। यता दोस्रो ठूलो दल नेकपा एमालेसँगको राजनैतिक समीकरणका कारण सत्तामा रमाइरहेको पहिलो ठूलो दल नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। सभापति शेरबहादुर देउवालाई काउन्टर दिन बनेको संस्थापन इतर समूहमा रहेका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला नै पछिल्लो समय एकअर्का विरुद्ध पोखिन थालेका छन्। शेखरले पार्टी नेतृत्वको निर्देशन विपरीत आफू पक्षीय नेताहरूको छुट्टै भेला र बैठक गर्न थालेका छन्। गगन भने शेखरप्रति कटाक्ष गर्न थालिरहेका छन्। अहिले काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेस बाहिरको राजनीति पनि शेखर गगन सम्बन्धले तरङ्गित बनेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रामक बन्न थालेका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणका क्रममा सिनको समेत नभाँचेको भन्दै टिप्पणी गरेका दाहाल ओलीले नै आफूलाई सत्ताबाट हटाएको आरोप लगाउन थालिरहेका छन्। उनले गिरिबन्धु फाइल खोल्न लागेपछि आफूलाई सत्ताबाट हटाइएको भन्दै दिएको अभिव्यक्तिले अहिले राजनीतिक वृत्त नै तरङ्गित बनेको छ।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तारूढ दलहरूप्रति आक्रामक बन्न थालेका छन्। पछिल्लो समय रास्वपा सभापति रवि लामिछानेको बचाउमा उत्रिएका दाहाल सत्तारूढ दल कंग्रेस र एमालेमाथि आक्रोश पोखिरहेका छन्। खास गरी दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक छन्। उनले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै गिरिबन्धुको फाइल खोल्न सुरु गरेपछि आफूलाई सत्ताबाट हटाइएको अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिले अहिले राजनैतिक वृत्त नै तरङ्गित बनेको छ। मंगलबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै दाहालले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाउँदै दिएको अभिव्यक्तिले अहिले राजनैतिक वृत्तमा नै सनसनी मच्चाएको छ। चितवनमा उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने भन्दै भाषण गरेका थिए।
गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ। त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
माओवादी अध्यक्ष दाहाल यसरी आक्रामक हुनुलाई सत्तारूढ दलहरूले सत्तामा नहुँदाको छटपटीको रूपमा अर्थ्याउन थालेका छन्। सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेकाले दाहाल फेरि सत्तामा फर्किन अनेक हत्कण्डा अपनाउन थालेको प्रतिपक्षी दलहरूको जिकिर छ। त्यसो त दुई ठूला दल कंग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी कित्तामा पुगेका दाहाल पछिल्लो समय आफूलाई प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्ति भइसकेको बताउँदै आएका छन्। अन्तर्राष्ट्रिय शक्तिले समेत आफूलाई प्रधानमन्त्री भन्दा माथिल्लो दर्जा दिएको अभिव्यक्ति दिएर दाहाल मनको लड्डु घिउसँग खाइरहेका छन्। प्रधानमन्त्री ओली तथा कंग्रेस र एमालेको सरकारमाथि दबाब बनाउने क्रममा पछिल्लो समय दाहाल रास्वपा सभापति रवि लामिछानेको पक्षमा उभिन थालेका छन्।
रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए, अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
दाहाल प्रधानमन्त्री ओलीले आफूलाई धोका दिएर सत्ताबाट हुत्याउन कंग्रेससँग मिलेको भन्दै एमाले विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। आगामी निर्वाचनमा एक्लै लड्ने सम्मको घोषणा गरेका दाहाल सत्ताका लागि भने अझै कंग्रेससँग आशावादी नै देखिन्छन्। उनले अब आफूहरू पार्टी निर्माणको अभियानमा भएकाले सरकारमा जान आफूहरूलाई कुनै हतारो नभएको जिकिर गर्दै आइरहेका छन्। तर पछिल्ला दिनमा दाहालले कंग्रेस एमाले गठबन्धन टुट्ने दाबी भने गर्न थालेका छन्।
दर्शकवृन्द, सत्तारुढ दल नेपाली कांग्रेसभित्रको विवाद छताछुल्ल बनेको छ। संस्थापनेतर समूहको नेतृत्व गरिरहेका महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइरालाको बीचमा नै पछिल्लो समय टकरावको स्थिति पैदा भएको छ। दुई प्रभावशाली नेताको सम्बन्धमा टकराव पैदा हुँदा सभापति शेरबहादुर देउवालाई भने हाइसन्चो भएको छ।
दोस्रो ठूलो दल नेकपा एमालेसँगको राजनीतिक समीकरणका कारण सत्तामा रमाइरहेको पहिलो ठूलो दल नेपाली कंग्रेसभित्र आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। सभापति शेरबहादुर देउवालाई काउन्टर दिन बनेको संस्थापन इतर समूहमा रहेका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला नै पछिल्लो समय एक अर्का विरुद्ध पोखिन थालेका छन्। शेखरले पार्टी नेतृत्वको निर्देशन विपरीत आफूपक्षीय नेताहरूको छुट्टै भेला र बैठक गर्न थालेका छन्। गगन भने शेखरप्रति कटाक्ष गर्न थालेका छन्। अहिले कंग्रेसभित्र मात्रै होइन, कंग्रेस बाहिरको राजनीति पनि शेखर गगन सम्बन्धले तरङ्गित छ। एउटै समूहमा रहेका कंग्रेसका यी दुई प्रभावशाली नेताहरूको बीचमा मनमुटाव देखिएको धेरैको विश्लेषण छ। तर यही समूहका नेता गुरु घिमिरे भने गगन शेखरको सम्बन्धमा कुनै खटपट नरहेको बताउँछन्। पछिल्लो समय गगन सभापति देउवासँग नजिकै रहेको र शेखर टाढिँदै गएको विश्लेषण पनि कंग्रेस वृत्तमा भइरहेको छ। तर घिमिरे भने यसलाई बेमौसमी बाजाको संज्ञा दिन्छन्।
बेला बेलामा यस्ता मौसमी चाहिँ बाजाहरू बज्ने गर्छन्। केही समय अघिसम्म चाहिँ सभापतिसँग शेखर दाई मिल्नु भएको छ, नजिक हुनुहुन्छ एकदमै भन्ने बाजा बजेको थियो। अब अहिले अर्को बाजा सुरु भएको छ होइन। अब यी मौसमी बाजाहरू हुन्। अब सभापति र महामन्त्री त पदीय हिसाबले पनि भेटघाट गरिरहनु पर्ने जिम्मेदारी हो, दायित्व हो होइन। र सँगसँगै प्रतिस्पर्धी नेतालाई पनि सँगै राखेर अगाडि जानुभएको भए बाहिर राम्रो सन्देश जान्थ्यो।
एउटै गुटका दुई हाई प्रोफाइल नेताहरूको बीचमा टकरावको स्थिति पैदा हुँदा कंग्रेसको संस्थापन समूहलाई भने हाइसन्चो भएको छ। दुई नेता अलग हुँदा देउवामाथिको दबाव कमजोर बनेको संस्थापन समूहका नेताहरूको विश्लेषण छ। कंग्रेसको 15औं महाधिवेशन नजिकै रहेको छ। त्यसका लागि अहिलेबाटै तयारी सुरु पनि भइसकेको छ। 15औं महाधिवेशनमा शेखर र गगन दुवै सभापतिको आकांक्षी हुन्। शेखरले 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरिसकेका छन्। गगनले भने सभापतिको उम्मेद्वार हुने घोषणा गरिसकेका छैनन्, तर उनले पनि भित्रभित्रै महाधिवेशनका लागि तयारी भने सुरु गरिसकेका छन्। संस्थापन इतर समूहबाट सार्वजनिक उम्मेद्वार को बन्छ भन्ने अहिले टुङ्गो लागेको छैन। तर घिमिरे भने 15औं महाधिवेशनमा संस्थापन इतर समूहबाट साझा उम्मेद्वार बन्ने बताउँछन्।
अब त्यो चाहिँ कस्तो सम्बन्ध छ हामीले बाहिरबाट हेरेर भन्न सक्दैनौँ, त्यो गतिविधिबाट अनुमान गर्ने हो होइन। अब बाहिर चाहिँ गतिविधिबाटै अनुमान गरिएको विषय हुनसक्छ त्यो चाहिँ। अब मलाई चाहिँ बाहिर त्यस्तो हल्ला गरे जस्तो, चर्चा गरे जस्तो सम्बन्ध खराब भएको, बिग्रिएको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
चौधौं महाधिवेशनमा शेखर सभापतिमा र गगन महामन्त्रीमा उठेका थिए। शेखर पराजित हुँदा गगनले भने सबैभन्दा बढी मत ल्याएर विजयी भएका थिए। अहिले भने दुवै नेता फरक फरक कित्तामा पुग्ने लक्षण देखिँदा आगामी महाधिवेशन रोचक हुने संकेत समेत देखिएको छ।
दर्शकवृन्द, माओवादी अध्यक्ष दाहाल यसरी आक्रामक हुनुलाई सत्तारूढ दलहरूले सत्तामा नहुँदाको छटपटीको रूपमा अर्थ्याउन थालेका छन्। सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेकाले दाहाल फेरि सत्तामा फर्किन अनेक हत्कण्डा अपनाउन थालेको प्रतिपक्षी दलहरूको जिकिर रहेको छ। त्यसो त दुई ठूला दल काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट हुतिएर विपक्षी कित्तामा पुगेका दाहाल पछिल्लो समय आफूलाई प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्ति भइसकेको बताउँदै आइरहेका छन्। अन्तर्राष्ट्रिय शक्तिले समेत आफूलाई प्रधानमन्त्री भन्दा माथिल्लो दर्जा दिएको अभिव्यक्ति दिएर दाहाल मनको लड्डु घिउसँग खाइरहेका छन्। प्रधानमन्त्री ओली तथा काङ्ग्रेस र एमालेको सरकारमाथि दबाव बढाउने क्रममा पछिल्लो समय दाहाल रास्वपा सभापति रवि लामिछानेको पक्षमा उभिन थालेका छन्। यता एउटै गुटका दुई हाई प्रोफाइल नेताहरूको बीचमा टकरावको स्थिति पैदा हुँदा काङ्ग्रेसको संस्थापन समूहलाई भने हाई सन्चो भएको छ। दुई नेता अलग हुँदा देउवामाथिको दबाव कमजोर बनेको संस्थापन समूहको नेताहरूको विश्लेषण रहेको छ। काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेस बाहिरको राजनीति पनि शेखर गगन सम्बन्धले तरङ्गित बनेको छ। एउटै समूहमा रहेका काङ्ग्रेसका यी दुई प्रभावशाली नेताहरूको बीचमा मनमुटाव देखिएको धेरैको विश्लेषण रहेको छ। तर यही समूहका नेता गुरु घिमिरे भने गगन र शेखरको सम्बन्धमा कुनै पनि खटपटी नचलेको बताउँछन्। पछिल्लो समय गगन सभापति देउवासँग नजिकै रहेको र शेखर टाढिँदै गएको विश्लेषण पनि काङ्ग्रेस वृत्तमा उत्तिकै भइरहेको छ। तर घिमिरे भने यसलाई बेमौसमी बाजाको संज्ञा दिन्छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।